आफूलाई सिंह ठान्ने एमालेका सचिव महेश बस्नेतले अन्तत मागे माफी। जनकपुरको एक कार्यक्रममा बालेनले मैथिली भाषामा दिएको भाषणमा म मधेसको छौरो भएर भोट नहाल्नु, राम्रो काम गर्ने मान्छेलाई भोट हाल्नु भनेको कुरालाई लिएर यसरी महेश बस्नेतले अन्तर्वार्तामा भनेका थिए।
हम मधेसका बेटा है भने एउटा कुरा हुन्छ, हम मधेसका छाउरा है भनेपछि छाउरा भने के हो त भन्नु भन्नुहोस्। मधेसको छाउरो भने के हो? अब छाउरोको अर्थ के हुन्छ? हजुर, मेरो मुखबाट के भन्नु, के हुन्छ छाउरोको अर्थ? हजुर, के को बच्चा छाउरो भने? हजुर, के को बच्चा? के को बच्चा छाउरो भन्नु न? के रे? आफूलाई मधेसको भन्नु भएन, मधेसका छाउरा है मे भन्नुभयो।
त्यसपश्चात उनलाई सबै दर्शकले भयभरको गाली गलौज गरेपछि अन्त्यमा महेश बस्नेतले माफी माग्नु पर्यो। उनले आफ्नो फेसबुक मार्फत माफी यसरी मागेका छन्। बालेन भाइले म मधेसको छौरो भनेको सन्दर्भमा मैले मैथिली भाषामा त्यसको के अर्थ लाग्छ भनेर सोधेको विषयलाई केही व्यक्तिहरूले गलत नियतले प्रचार गरेको देखिन्छ। म मधेस, मैथिली भाषा, संस्कृति र पहिचानलाई सधैँ सम्मान गर्ने व्यक्ति हुँ। मैले नबोलेका विषयलाई गलत व्याख्या नगरिदिन हुन अनुरोध गर्दछु। कसैले गलत अर्थ लगाएर फैलाएको प्रचारप्रति भ्रममा नपर्न सबैमा आग्रह गर्दछु। यस क्रममा कसैलाई अन्जानमा चोट पुगेको भए म क्षमा याचना गर्दछु। अब तपाईहरू भन्नुहोस्, छौरो र छाउरा फरक हो कि होइन? कमेन्ट गर्नुहोस्। यहाँ बालेनले गलत बोलेको हो कि महेश बस्नेतले?